अब सेना के गर्छौ, 25 जना मन्त्रीको पछि लाग्छौ कि? अब चाहिँ आज के लाग्यो भने जुलुस देखेर मान्छे देखेर चाहिँ अब चाहिँ पुग्ने भयो, त्योभन्दा अगाडि नै हुन्छ कि जस्तो लाग्न थाल्छ।
राजाको काठमाडौँमा देखिएको लाभलस्कर र दलकै उपस्थितिमा गरिएका स्वागत सत्कार को सन्देश के हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
तपाईँकै अफिसको छेउमा मिन भवनमा जतिखेर राजाले आफ्नो हात शासन लिनुभएको थियो नि, त्यतिखेर राजा एयरपोर्टबाट फर्केर आउँदा यही बाटो जानुपर्ने थियो। त्यतिखेर ठ्याक्कै टिना हिरोको स्टाइलमा अनुहार छ क्या त्यो केपी ओलीको, त्यतिखेर युवा सङ्घको अध्यक्ष के थियो टिना, ठ्याक्कै टिना चप्पल लगाएको यताउता हेऱ्यो, जिउ हेर्दाखेरि एउटा एसपीसँग हात मिलाएर त्यहाँबाट निक्ले, ऊ निक्लेर हिँड्छन्। त्यस पछाडि ऊ गइसक्ने बित्तिकै 2 मिनट पछाडि अनि पुलिसले डन्डा वर्षाएर सबलाई भगाउँछ। ऊ हुन्छ केही गर्दैन, उसलाई हजुर जानुहोस् भन्छ पहिले, अनि ऊ चोट्ट निक्लेर हिँड्छन्। त्यस पछाडि दिनु मसँग भिडियो छ फेरि, तपाईँलाई म भिडियो दिन सक्छु, त्यो भिडियो छ मसँग फेरि त्यहाँ हेर्नुहोस् है। त्यहाँ दे चुटाइ गरेर युवा सङ्घको मान्छेलाई सब लखेर गाडी सर्र सवारी गरेर लगेको थियो। त्यस्तो थियो त्यतिखेर युवा सङ्घको। यसपालि त खै युवा सङ्घ कहाँ छ? त्यहाँ युवा सङ्घ भएको भने सबै राजातिर लागिसकेको देख्छु म त, धेरै मान्छे राजातिर लागिसक्यो। भनेपछि अब के देखिन्छ भने हाम्रो कार्यकर्ताहरू राजातिर लागे भनेर उहाँले उनीहरू चिन्ता व्यक्त गरेको देखिहाल्नु तपाईँले अस्ति हिजो अस्ति। अब यसले गर्दा के देख्यो भनेदेखि राजा आऊ देश बचाऊ भन्थे, टिकट काटिदिएर आइहाल्छ नि पोखराबाट भन्थे त्यो गोकुल बास्कोटा अहिले कहाँ छ? टिभीमा कतै हेर्दै होला नि, गोकुल बास्कोटा भन्ने मान्छे छ नि एकजना, 70 करोड भने सबैले चिन्छन्, नाम गोकुलबाट चिन्दैनन्, तर 70 करोड भन्ने त याद गर्छन् मान्छेले। तिनले टिकट काटिदिनु पोखराबाट आइहाल्छन् नि भन्यो भन्थे, टिकट त काटेरै आए भन्नु पऱ्यो, तर राजा यसपालिको आइछ अहिलेसम्म कसैलाई पनि त्यति स्वागत गरेको घटना नेपालमा थिएन। त्यस्तो विशाल जनसमुदायबाट स्वागत गरेको देखेपछि अब सेना के गर्छौ, 25 जना मन्त्रीको पछि लाग्छौ कि? त्यो पनि डनहरू मार्फत संरक्षित भएको, होइन, डनहरू मार्फत संरक्षित भएको सरकारप्रति लाग्छौ कि जनताबाट अनुमोदित जनताको लाभा लस्करले फुलमाला लगाएर ल्याएको राजापट्टि लाग्छौ? अब विवेक पुर्याउने बेला नेपाली सेनाको आएको छ, विवेक पुर्याउने बेला त सुरक्षा निकाय सबैको आएको छ, विवेक पुर्याउने बेला बौद्धिक व्यक्तिहरूको पनि आएको छ, विवेक पुर्याउने बेला युवाहरूको, विद्यार्थीको, सबैको, महिलाको सबैको आएको छ। र जुन मै हुँ भनेर गणतन्त्र ल्याउनेहरू नेताहरूको पनि एकपल्ट बुद्धिको बिर्को खोलेर हेर्नुहोस्, राष्ट्रियताको लागि राजशक्तिलाई पनि मूलधारमा ल्याउनु भयो भने देश बाँच्छ, होइन भने गयो। त्यो कारणले गर्दा छिटो संविधानमा संशोधन गरेर राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने संविधान संशोधन गर्यो भने तिमीहरू बच्यौ, होइन भने आज राजालाई स्वागत गर्नु मात्रै त्यति आयो, भोलि राजालाई दरबारभित्र पसाउनलाई देशभरिबाट मात्रै होइन विदेशबाट टिकट काटी काटी 40 लाख जुन मान्छे गएछन् नि त्यसबाट कम्तीमा 25% पनि टिकट काटी काटी राजालाई भित्र पसाउन पनि आउँछन्। त्यतिखेर बङ्गलादेशको घटना यतापट्टि नसरोस् भन्ने कुरा हाम्रो प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने भरौटेहरू यी सबैले बुझुन् र मै खाउँ मै लाउँ भन्ने एउटा छ नि कबु जस्तो, त्यस्तो यिनीहरूबाट नहोस् भन्ने कुराको सङ्केत आजको जुलुस छ। तर यसमा दुर्गा प्रसाईले आह्वान गरेका छन्, राजेन्द्र लिङ्गदेनले आह्वान गरेका छन्, अरू पार्टीहरूले कमल थापाले आह्वान गरेका छन्, अरू जगमान गुरुङ केसमा छन्, हेर्नुहोस् तपाईँले हेर्नुभयो भने। अनि सबै किसिमको मान्छेहरूले देख्दा के देख्यो भनेदेखि अब चाहिँ राजा आउने डेट हामीले असार असार असार, मैले एक दिन फेसबुकमा लेखेको थिएँ क्या, राजा कहिले आउँछन् त जेठ 22 पद के अरे आएको एकपल्ट कार्तिक उसमा, यसपालि चाहिँ अब चैतमा चैत 22 गते हो कि जेठ 22 गते हो कि के अरे वैशाख 22 गते हो कि जेठ 22 गते भनेर लेखेको थिएँ। ट्याक्कै त्यही मध्ये कुनै पुग्दैछ भन्ने लागेको थियो। अब चाहिँ आज के लाग्यो भने जुलुस देखेर मान्छे देखेर चाहिँ अब चाहिँ पुग्ने भयो, त्योभन्दा अगाडि नै हुन्छ कि जस्तो लाग्न थाल्छ।
डाक्टर साहब, तपाईँले यसो भन्दै गर्दा नि यो राजालाई स्वागत गर्न एयरपोर्टमा पुग्ने जुन खालको अपिल गर्यो राप्रपाले, अनि अब राजावादी अभियन्ताहरूले जसरी अपिल गरेर त्यहाँ एउटा खालको उपस्थिति देखाइयो, जनताको जुन कार्यकर्ताको जनताको जुन खालको राजावादी समर्थकहरूको जुन खालको उपस्थिति देखियो, यो उपस्थिति के राजनीतिक सन्देशका लागि हो कि खालि हाम्रा अभिभावक हाम्रा राजा स्वागत गरौँ आउनुभयो भन्ने कुरा हो कि यो राजनीतिक शक्ति प्रदर्शनको दृष्टिबाट यसलाई हेर्ने कि खालि राजाको स्वागतको रूपमा मात्रै यसलाई लिने, कसरी लिने भन्ने कुरा मैले डाक्टर साहबलाई सोधेँ।
होइन, राजाको स्वागतको रूपमा मात्रै होइन कि स्वागत त भयो, तर एउटा आन्दोलन हो, हो शक्ति प्रदर्शन हो।
शक्ति प्रदर्शन हो।
शक्ति प्रदर्शन हुँदाखेरि विश्वको अरू देशहरूलाई पनि जनता कता छन् भन्ने बुझ्न इच्छा हुन्छ क्या। कुटनीतिक नियोगहरूले एउटा रिपोर्ट बनाउँछन्, कुटनीतिक नियोग विदेशी मिडियाले गरे प्रभाव पर्छ क्या। तपाईँलाई एउटा घटना सुनाउँछु। बीपी कोइरालालाई राणाहरूले यहाँ थुनेका थिए। इन्डियाको एउटा पत्रिकाले के लेख्यो भने नि, बीपीलाई छोड्नको लागि महात्मा गान्धीले चिठी पठायो नेपालको प्रधानमन्त्रीलाई भन्ने बित्तिकै चिठीमा त उसले चिठी आइपुगेकै थिएन, अनि चिठी पठायो भन्ने न्युज आउने बित्तिकै, चिठी आउँथ्यो एक हप्ता लाग्थ्यो होला, चिठी पठायो भन्ने न्युज आउने बित्तिकै न्युज पढेर उसलाई बोलाएर, बीपीलाई बोलाएर, त्यो महात्मा गान्धीले चिठी पठायो भनेर डराएर छोडेको होइन नि, तिमीलाई यताउता नगर्ने फुरुक्क जाऊ भनेर पठाएर कि त्यहाँबाट डराएर छोडेको होइन, चिठी आउनु अगाडि छोडिदियो क्या, चिठी आउनु अगाडि छोडिदिएको थियो। भनेपछि न्युजको प्रभाव हो नि त। त्यस्तै 46 सालको आन्दोलन तपाईँले हेर्नु भने एकदम मत्थर भएर गइसकेको थियो। गणेशमानले बिबिसी, गणेशमानको घरमा छिरो बिबिसीले इन्टरभ्यू लियो, त्यो बिबिसीको इन्टरभ्यू देशभरि जङ्गल जङ्गल घर घरमा सुन्यो नि त मान्छेले, ए अब फेरि आन्दोलन गर्यो, अनि मान्छे जागे जागेको जागै भयो। त्यस्तै जसरी गणेशमानको इन्टरभ्यूले मान्छेलाई जगाएको थियो, त्यस्तै आजको जुन राजाको यहाँनिरको सवारी भयो, जुन किसिमले राजालाई स्वागत गरे, यसले यसको यो सबै सोसियल मिडियामा हेर्छ मान्छेलाई, अनि जोस आउँछ मान्छेहरूलाई। कोही जोस आउँछ जोसिन्छन्, कोही चाहिँ के भन्छ निराशिन्छन्। अब निराशिनेहरूलाई त हामीले के भन्ने छ भनेदेखि भिरबाट लड्न आँटेको गोरुलाई के गरिन्छ, राम राम भन्न सकिन्छ, काँध थाम्न सकिँदैन भन्ने छ। तर ठ्याक्क अपोजिट भयो क्या। हिजो अस्ति त्यो युवा सङ्घले यहाँनिर कत्रो घेरा लगाएर मिन भवन क्याम्पस अगाडि रोकेको थियो, तपाईँलाई त्यो भिडियो नै पठाइदिन्छु। र आज जुन लगाएको त्यो दुइटै भिडियो तपाईँले एकपल्ट हालेर हेर्नुभयो भने, तुलना गरेर हाल्नु होला दुइटै भिडियो, अनि तपाईँले थाहा त्यो टिना हिरो, त्यतिखेर टिना हिरो हुँदा के गरेको थियो, अहिले प्रधानमन्त्री हुँदा के भयो, के देखेँ मैले के भयो अहिले भन्ने गीत, के सोचेँ मैले के भयो अहिले भन्ने गीत एकछिन बजाइदिए पनि हुन्छ त्यहाँनिर केपी ओलीको त्यतिखेर फोटो र अहिलेको फोटो राखेर त्यो भिडियोमै छ फेरि त्यो मसँग, किन मलाई एकजना प्रहरीको ठुलो के अरे पोस्टको मान्छेले उहाँले आफै खिच्नु भएको रहेछ, मलाई दिनुभएको थियो।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अर्को सन्देश चाहिँ अब प्रधानमन्त्रीले राजामाथि जुन खालको खिसी टिउरीजन्य टिप्पणी गर्नुभयो, राजाको अभिव्यक्तिदेखि राजाका गतिविधिसम्म माओवादीहरूले, काङ्ग्रेसका नेताहरूले जस्ता खालका प्रतिक्रियाहरू जनाए, यसलाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो त टिना हिरो प्रवृत्ति हो नि त। टिना हिरोले के गर्छ भने मै जान्ने छु सबै कुरा मलाई नै आउँछ भन्छ, अनि उसले चाहिँ भए नभएको शब्दहरू प्रयोग गरेर भनिदिन्छ क्या त्यो गाउँघरमा गएर, अरूले केही जान्दैनन् म मात्रै जान्दछु भन्छ क्या उसले। त्यो चाहिँ त्यो केपी ओलीमा पनि त्यही देखियो। जब उसले के गरेको भने त्यो 14 वर्ष बसाल त्यो हिन्दी के अरे धार्मिक किताबहरू एउटा अक्सफोर्ड डिक्सनरी पढेको न हो, हेर्नु त्यही हो। त्यसो भएपछि केपी ओलीको त्यो भनाइहरू चुट्किला भन्ने यसो व्यङ्ग्य गर्ने यो कुराहरू के छ भनेदेखि टिना हिरोले गाउँघरमा त्यसरी भन्छ, त्यही भन्दै मैले टिना हिरोको याद आउनु थाल्यो भनेको नि त। बुढेसकालमा अलिकति कम बोल्नु, अरूलाई बोल्न लगाउनु छ नि त धर्मपुत्रहरूको त्यो कुरा, तिनीहरूलाई गर्न लगाउनु, आफै चौ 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 गरेर बोलेर आफ्नो वेट घटाउनु। हेर्नुहोस् त उहाँहरूले बोलेको कुरामा सोसियल मिडियामा कति नकारात्मक कुरा आइरहेछ, माया पनि लाग्छ कहिले किन उमेर बढी भइसक्यो, ज्येष्ठ नागरिकहरूलाई गाली गर्नै हुँदैन भनेर भन्छन्। म त उहाँ त प्रधानमन्त्री भन्दा पनि उहाँलाई ज्येष्ठ नागरिकको हैसियतले प्रधानमन्त्री पोस्टलाई त गाली गर्न पाइन्छ, तर हाम्रो विडम्बना के छ भने प्रधानमन्त्री पोस्टमा जाने सबै ज्येष्ठ नागरिक छन्। फेरि हेर्नुहोस् होइन, प्रधानमन्त्री पोस्टमा जो जो गए ती सबै ज्येष्ठ नागरिक भइसकेपछि जान्छन्। अब त्यसो भएपछि ज्येष्ठ नागरिकलाई फेरि गाली गर्न मलाई माया लाग्छ कि ज्येष्ठ नागरिक रिटायर बट not tired भएर बस्नुपर्ने युगमा अन्तिमसम्म छोडेका छैनन्। तर के हुन्छ भने भीमसेन थापा हेर्दा हामीले इतिहासमा के पढ्छौँ, धेरै लामो समय प्रधानमन्त्री भएको भीमसेन थापा भन्छौँ, तर उनको पालामा कति दुर्दशा भयो, लास्टमा उनको मृत्यु कसरी भयो दिइहाल्नुहोस्। त्यसैले म धेरै लामो समय प्रधानमन्त्री भयो भने फुइन लाउनुहोस्, भीमसेन थापाको दशा होला। यति भनेपछि त आँखा त अलङ्कार बुझ्नु पऱ्यो नि। थाहा छैन भने भीमसेन थापाको इतिहास अन्तिमको अन्तिमको जीवनी कथामा पढ्नुहोस्, इतिहासमा पढ्नुहोस्, अनि झस्किनुहोस्। किनभनेदेखि जनता हो, सत्य आगो हो, कुनै न कुनै दिन त आगो भएर विस्फोट भएर निक्लिन्छ। सत्यलाई लुकाएर असत्य कुरा तपाईँ धेरै गर्दै हुनुहुन्छ, असत्यको पछि कोही लाग्दैन, सत्यको जहिले पनि जित हुन्छ। यो मैले मात्रै भनेको छैन, धर्मशास्त्रले भन्छ। त्यसैले असत्यका पछाडि आडम्बरीहरू लाग्छन्, सत्यको पछाडि सात्विक मान्छेहरू, आदर्शवादी मान्छेहरू, राष्ट्रवादी मान्छेहरू, देशभक्त मान्छेहरू लाग्छन्। लास्टमा जित्यो भनेको देशभक्तको, राष्ट्रवादीहरूको हो। तपाईँ अब राष्ट्रवादी र देशभक्त किताबमा गएर सत्यको पुजारी बन्ने कि गोबर्स थ्योरीमा एउटा झुटो कुरालाई पनि सत्य हो सत्य हो सत्य भनेर त्यो सत्य हुन्छ भन्ने आडम्बरमै बसिरहने यो अब तपाईँको किताबमा कुरा भयो, यति सुझाव दिनु पाइन्छ। तर यसले तपाईँ हामीले भनेको मान्नु भएन भने अथवा जनताले भनेको मान्नु भएन भने तपाईँलाई कुनै न कुनै विपद आइलाग्छ। त्यो विपदले केही नगरोस् भनेर म तपाईँ पहिले नै सचेत हुनुहोस् न। कति खानुहुन्छ, कति शासन गरेर देखाउनुहुन्छ, कम्तीमा जनताको आवाज पनि कहिलेकाहीँ सुन्ने बानी त गर्नुहोस्। जनताको आवाज के छ बुझ्नु पऱ्यो नि त।
डाक्टर साहब, यो विपदको सङ्केत भनौँ, आकलन भनौँ या आशंका भनौँ, जे जे भए पनि यो विपदको कुरा चाहिँ आर्थिक रूपमा, कूटनीतिक रूपमा, राजनीतिक रूपमा नै नेपालका लागि, केपी ओलीका लागि मात्रै नभएर समग्र नेपालका लागि नै एक खालको विपदको स्थिति हो। यो त्यतातिर हो, ग्रे लिस्ट पनि त्यही हो, ब्ल्याक लिस्टमा पुगेपछि अर्को विपद आइलाग्छ। यस्तो खालको विपदका सङ्केतहरू, विपदका अवस्थाहरू चाहिँ समग्र देशमाथि नै लाग्ने हो कि भन्ने चिन्ता पनि छ। र यसमा भरथेक गर्नुपर्ने, यो सरकारलाई जसरी पनि टिकाउनु पर्ने, आफू बन्नुपर्ने जुन दायित्व छ नेपाली काङ्ग्रेस र एमालेसँग, त्यसैको भरथेकमा परराष्ट्र मन्त्रीको अहिलेको भूमिका केन्द्रित छ। उनी कम्मर कसेर कि त भारतमा हामीलाई निम्तो दिनु पर्यो भन्ने निम्तो माग्ने, नभए निम्तो दिएर फर्किने भन्ने खालको कुराले यो हप्ता नै चर्चा पाइराखेको छ। यो कस्तो खालको अनुरोध गराइ हो मोदीसँग हाम्रा परराष्ट्र मन्त्रीको अर्थात् नेपाल सरकारको, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
निम्तो त पहिले पहिले पनि त्यो कार्यक्रममा निम्तो दिनु पर्थ्यो। सगरमाथा के कार्यक्रम हुन्छ, सब समिट उत्सव के छ होइन, त्यसमा जहिले पनि कार्यक्रम हुन्छ, बोलाउने गरेको थियो होइन। अब बोलाउँदा पहिले बोलाएको अहिले नबोलाएर त भएन होइन। तपाईँले हेर्नुभयो भने त्यो बोलाउने सिस्टममा गए, तर उनी आउने नआउने कुरा त त्यहाँ पछि कुरा हो। त्यहाँ विकल्प के तपाईँले देख्नुहुन्छ भने यो बिमस्टेकको पनि बैठक हुँदैछ, त्यसमा चाहिँ राजा के हाम्रो प्रधानमन्त्री र भारतको प्रधानमन्त्री बिच वार्ता हुन्छ भन्ने पनि कुरा आइसकेको छ। अनि त्यो ऊ आउने भए त यहीँ वार्ता भइहाल्छ नि, भने त्योभन्दा अगाडि त आउने रहेछन्, त्योभन्दा पछाडिको टाइम दियो भने हुन्छ भने मैले के देखेँ भनेदेखि सगरमाथाको त्यो जुन गर्छ नि, कतै धेरै जोक चलायो भने ए धेरै दिक्क लाग्यो जानै पर्ने भयो, तपाईँ परराष्ट्र मन्त्री होइन, तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु, राजालाई सपोर्ट गर्नुहोस् अनि म आउँछु नि, तपाईँ प्रधानमन्त्री भएपछि आउँला भने भन्ने बेला हुँदैन मोदीले। आरएस देवा जाँदैछन् नि, तपाईँ अहिले परराष्ट्र मन्त्री होइन, तपाईँलाई म हेर्नु, तपाईँले कथा सुन्नु एकदमै मिठो कुरा छ, तपाईँलाई म प्रधानमन्त्री बनाइदिन्छु राजालाई भनेर तपाईँलाई पनि प्रधानमन्त्री स्वीकार गरिदिन्छन्, राजालाई ल्याउनुहोस् तपाईँहरू लागेर, अनि तपाईँ प्रधानमन्त्री भएपछि म गइहाल्छु, कहाँ केपी ओली पछि लाग्यो भन्ने भने हो कि क्या हो, जाउँ कि क्या भने लागिहाल्छ उसलाई, हेर्नुहोस् होइन। तर भएको छ घटना तपाईँलाई बताइदिन्छु। यो त मैले मोदीले भन्ला भनेको, किनभनेदेखि त्यो सुद भन्ने राजदूत थियो नि इन्डियाको, त्यसले राति 11 बजे उपेन्द्र यादवको घर क्वार्टरमा गएर, मन्त्री थियो परराष्ट्र मन्त्री थियो उपेन्द्र यादव, क्वार्टरमा गएर जेपी गुप्ता अनि त्यो हाम्रो के अरे उपेन्द्र यादव अनि त्यो सुद एउटा हाम्रो एकजना पत्रकार साथी हुनुहुन्थ्यो, त अब नाउँ नभन्नु उसलाई, किनभने त्यो पत्रकार साथी पनि ती सँगसँगै हुनुहुन्थ्यो। संजोगले उहाँ चाहिँ जेपी गुप्तालाई भेट्न जानुभएको रहेछ, जेपी गुप्ता चलु चलु भनेर लिएर गयो, उनी सँगसँगै गएपछि आएको देखा हाल आफ्नै हातले। सुदले के भनेको त्यतिखेर, यो माधव कुमार नेपाललाई तपाईँले सपोर्ट गर्नु पर्छ चुनाव प्रधानमन्त्रीको लागि भन्दाखेरि, तपाईँ त कर्मचारी हो, तपाईँको बोससँग कुरा, तपाईँसँग म कुरा गर्दिनँ भनेर उपेन्द्र यादवले। अब परराष्ट्रमा देखा नि, अनि तिमी अनिखेर तिम्रो पदको लु देखाएको, तिम्रो म के अरे पत्ता साफ गरिदिन्छु भनेको थियो क्या, तिमीलाई सब के म जनमतबाट आएको भनेर त्यहाँबाट उसले, म जनमत आएको, इलेक्सनबाट आएको भन्छ उपेन्द्र यादवले होइन। त्यसो उसले के भन्छ, ए तिमी जनमतबाट आएको भनेको तिमीसँग को हारेको अरे, त्यही सुजाता होइन, त्यो सुजातालाई त्यही पदमा पुर्याइदिन्छु अनि थाहा पाउँछस् भनेर त्यहाँ उठेर हिँडेर त्यहाँ नभन्दै सुजातालाई परराष्ट्र मन्त्री बनाइदियो, हेर्नुहोस् देखिस् भने उसलाई भनिदियो, उसको पार्टी फुटाइदियो, हेर्नुहोस् विजय गदालले पार्टी फुटाएर गयो, आखिरमा बनाइ छाड्यो माधव कुमार नेपाललाई प्रधानमन्त्री। तर उपेन्द्र यादवले सपोर्ट गरेन, तर उपेन्द्र यादवलाई भित्तामा पुर्याइदियो। त्यो कुरा मैले उपेन्द्र यादवलाई सोधेँ पछि जब सुद गइसकेपछि भेटै भएको थियो उहाँले के भन्नु भने लास्टमा मेरो घरमा आएर काठमाडौँमा सुदले माफी मागेर गयो भने उसले त्यति चाहिँ भने है। फेरि मैले किन के हो यस्तो भयो भने मलाई त म सबै एकदम त्यहाँको एसटिएल एउटा दुईवटा एक्स्ट्रा तपाईँलाई मैले छोडेको थिएँ नभने किन कति कुरा यहाँ मिडियामा भन्नु भनेर। सुदले त त्यो हारेकोलाई उसैको ठाउँ पदमा पुर्याइदिन्छ चाह्यो भने, सुदले भने एउटा राजदूतले, मोदीले चाह्यो भने त्यही पदमा पुर्याइदिएन, उसले मन्त्री बनाइदियो, परराष्ट्र मन्त्री बनाए, यसले प्रधानमन्त्री बनाइदिन्छ मोदीले। भनेपछि इक्जाम्पल दिएको, गर्न सक्छन् उनीहरूले चाह्यो भने भन्ने दिएको। त्यसैले भारत के चाहँदैछ भन्ने कुराको हेक्का केपी ओलीलाई छैन, तर केपी ओलीले भित्रभित्र भारतलाई सहयोग गरिरहेका छन्। यो चाहिँ तपाईँ फेरि बुझ्नुहोस्, त्यो चाहिँ डेन्जर कुरा छ। फेरि भारतमा तिनवटा विङ्स छ, तिनवटा लबी छ, तिनवटा लबीमध्ये अहिलेको संस्थापन पक्ष मात्रै उसको विरोधी हो के अरे केपी ओलीको। तर त्यहाँको त्यो के अरे दक्षिण साउथ ब्लक भन्ने जुन छ नि, त्यो चाहिँ उसको सपोर्टर हो। त्यो सपोर्टर भएकोले त्यस मोदीले उसमा आफ्नो काम लिन्छन्। मेरो गएर भएन नि त्यसो भने काम लिने काम लिइरहेको छन्। तपाईँले हेर्नुभयो भने अस्ति के छ, यो यहाँनिर लाल मोहम्मदलाई मार्नेलाई यहाँनिर पक्रेर गोली हान्यो भने नि, कहाँनिर कहाँ हान्यो अरे?
टोखा,
टोखामा होइन त, वीरगन्जमा रहेछ नि त नि।
टोखामा गोली हानेको हो नि
त्यही त, उहाँबाट पक्रेर ल्यायो नि, यहाँ गोली हानेर चाहिँ यहाँ भेटाएको भने सक्यो नि कुरा। भने सुपुर्दगी सन्धि अन्तर्गत भयो नि त। तर के हुन्छ, कुरा आउट हुँदैन। अनि हामीले कथा बनाइदिन्छौँ, राजा युवराज दिपेन्द्रले गोली हानेको भने कसले पत्याउँछ? केपी ओलीले त पत्याएका छैनन् अहिलेसम्म। म कसरी पत्याउनु? अब हाम्रो प्रधानमन्त्रीले नपत्याएपछि त तर छानबिन आयोग गठन गर्न सक्दैन नि फेरि प्रधानमन्त्री, सक्छ नि त? सक्दैन नि त।
भनेको सुटरलाई वीरगन्जबाट उताको प्रहरीले सुपुर्दै यता बुझाइदिएको हो।
उताबाट पक्रेर बुझाइदियो, हो यता बुझाइदियो, यताको ल्याएर यहाँ उता पक्रेर देखाउनु मिलेन, अनि यहाँ पक्रेको भने देखाउने नाटक त हो नि।
यस्तो खेल हुन्छ।
होइन, तर अनि कहिलेकाहीँ प्रहरी प्रशासनले गर्नु पनि पर्छ त, किनभनेदेखि कतिपय कुरा गोप्य राख्नुपर्छ। त्यसमा चाहिँ म फेरि समर्थन गर्छु, किन कतिपय कुराहरू विषय सुरक्षाको विषयमा देश संविधान किन त्यस्ता हेर्नुहोस् त, त्यो सुटरहरूलाई त नेपालमा हिँड्न दिनु भएन नि त।
सुरक्षाका विषयहरू पनि छन् होइन।
त्यो त राम्रो गरेको छ प्रहरीलाई त मैले धेरै धेरै धन्यवाद दिएको छु यस्तो यस्तो मामला जसरी भए पनि उसले समस्या समाधान गरेर देशलाई सुरक्षित बनाउने काममा प्रहरी अहोरात्र फरक खटेको छ, जसले गर्दा नेपाल प्रहरी छ र यहाँका ठुल्ठुला मान्छेहरू बाँचेका छन्, यति भन्नुहोस्।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिस्थिति छ, अघि हामीले राजाको लाभलस्करको कुरा पनि चर्चा गऱ्यौँ। एकातिर राजाले दिइराखेको प्रेसर, अर्कातिर दलहरू दिनदिनै दलहरूको भइराखेको चाहिँ अलोकप्रियता, विकृति, विसङ्गति, भ्रष्टाचार, अपारदर्शी बजेटका प्रसङ्ग, यसले ल्याएको अन्तर्राष्ट्रिय अप्ठ्यारो, यी सबै कुराहरूमा हामीले छोटकरीमा संवाद गरेका छौँ। यी सबै कुराहरू गर्दै गर्दा, संवाद गर्दै गर्दा यो सुनिरहेका दर्शक श्रोताहरू, नेपाली जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब कसरी सोच्ने, उनीहरूले के निष्कर्ष निकाल्न पर्छ, अब नेपालीहरूले कस्तो निष्कर्ष निकाल्नुपर्छ र तपाईँ के भन्न चाहनुहुन्छ?
देशको नेताहरूको आश गरेर बस्नुभयो भने तपाईँको जीवन जिन्दगी बित्छ, तर केही पाउनुहुन्न। कि नेताहरू भनेको कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्ने खालको राजनीतिक पार्टी खोलेर आएका छन् यिनीहरू। यस्ताको विश्वास नगर्नुहोस् जनतालाई भनेको मैले, किन उनीहरू त नाफा भयो भने तपाईँलाई कुनै काम गर्यो भने कति पैसा दिन्छु भन्ने खालको हुन्छ। सबभन्दा पहिले के तपाईँ व्यक्तिगत आफ्नो उन्नति गर्नुहोस्, आफूलाई सशक्तिकरण गर्नुहोस्, आफ्नो महत्त्व समाज आफ्नो महत्त्व परिवारमा बढाउनुहोस्, आफ्नो परिवारको महत्त्व समाजमा बढाउनुहोस्, समाज एक हुनुहोस्, परिवार एक हुनुहोस्। त्यसो भए समाज एक ढिक्का भयो भने अनि त्यो माथिको शक्ति पनि तपाईँलाई, अन्तर्राष्ट्रिय शक्ति पनि तपाईँले झुक्न आउँछ। भाइ फुटे गवार लुटे भन्ने तपाईँ सुन्नुभएकै छ। त्यसले गर्दा तपाईँले के भने एकीकृत हुने र आफूलाई सशक्तिकरण गर्ने, आफ्नो गाउँ बनाउने। त्यसैले मैले गाउँवादमा जानुहोस् भनेको, मैले गाउँवाद नै हाम्रो नेपाली गाउँै गाउँले भरेको देशलाई गाउँवाद नै उपयुक्त हो। त्यसैले स्थानीय सरकारसँग मिलेर गाउँवादलाई अगाडि बढाउनलाई कामहरू गर्नुहोस्। बीपीको सिद्धान्त छ, मदन भण्डारीको सिद्धान्त छ, ती सिद्धान्तहरूलाई यिनीहरूले खिया लगाइसके पार्टीहरूले। यिनीहरू त कमिसनको सिद्धान्त मात्रै छ, यिनीहरूको सिद्धान्त कमिसन मात्रै हो नि त अहिलेको नेताहरूको सिद्धान्त। त्यसैले त्यो तपाईँले हेर्नु, त्यस्तो कुरा गरेर जानुभयो भने तपाईँको देशको उन्नति हुन्छ, अथवा तपाईँको उन्नति भए देशको उन्नति हुन्छ। किनभने हामी राजा ज्ञानेन्द्रकै भनाइ सुन्नुभयो भने सुनको कमण्डुली लिएर भिख माग्दैछौँ अरूसँग भन्ने छ। तपाईँको गाउँघरको स्रोतहरूलाई मात्रै प्रयोग गर्नुभयो भने तपाईँहरू सक्षम हुनुहुन्छ। त्यसैले गाउँमा के कच्चा पदार्थ छ त्यसलाई कसरी सदुपयोग गर्ने भनेर स्थानीय सरकारसँग हातेमालो गरेर अगाडि बढ्नुहोस्, त्यसैमा भलाइ छ। काठमाडौँको सरकारसँग केही माग्नुभयो भने त भिखारी होस् म दिने देउता हुँ भनेर सोध्छ घमण्डी सरकार काठमाडौँको, त्यसलाई देउता नमान्नुहोस्। तिनीहरू बरु अमेरिकासँग अरू विश्वका देशहरूसँग भिख माग्ने भिखारी त तिनीहरू इन्टरनेसनल भिखारी त ती सत्तामा बस्ने मान्छेहरू हुन सोचेर उनीहरूलाई महत्त्व नदिनुहोस्, स्थानीयतालाई महत्त्व दिनुहोस्, यसमा मात्रै तपाईँको उन्नति छ। तर जब राष्ट्रियताको अप्ठ्यारो स्थिति आउँछ, देशभक्त भएर राष्ट्रभक्त भएर राष्ट्रियताका मामला जो अगाडि बढ्छ उसलाई साथ सपोर्ट दिनुभयो भने देश बच्छ। होइन भने त आरके यादवले लेखेको किताबमा पहिले पहिले 2015 लेखेको थियो, अहिले 2025 लेखेको छ। त्यसैलाई उल्टा गर्दाखेरि 25 यो बेला छ, त्यसैले यो बेला यो 2025 हाम्रो लागि चाहिँ धेरै अप्ठ्यारा दिनहरू छन्।
यसमा कलियुगमा सङ्गठन बलियो हुन्छ, सङ्गठन नै इम्पोर्टेन्ट हुन्छ। त्यसैले तपाईँ गाउँमा सङ्गठित भएर बस्नुहोस्, यति मेरो।
हस् हस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।